प्राकृतिक खेती युट्युब च्यानलमा यहाँहरूलाई आज पनि स्वागत छ। र वर्षायाम लागेपछि अलिअलि जस्तो तपाईँले टाइममा म्यानेज गर्न सकेन भने अलिअलि बिरुवामा चाहिँ समस्याहरू देखा पर्छ। त्यसैले अझ विशेष त ओइलाउने रोगहरू, ती रोगहरू नियन्त्रण गर्नको लागि मैले बारम्बार भन्ने गरेको छु, स्युडोमोनासको सदुपयोग अथवा उपयोग गरौँ। र स्युडोमोनासको उपयोग गर्नुभयो भने, रेगुलर राम्रोसँग गर्नुभयो भने तपाईँको ओइलाउने रोग चाहिँ धेरै कम भएर जान्छ। र त्यो चाहिँ माटोजन्य रोग भएको कारणले, माटोबाट सर्ने भएको कारणले पहिला माटोको उपचार अथवा माटोमा भएका नेगेटिभ प्याथोजेन्स, जुन कि नकारात्मक जीव, शत्रु जीवहरूलाई न्यूनीकरण गरेर मित्र जीवहरूलाई बचाएर अथवा मित्र जीवको सङ्ख्या बढाएर गरिने पद्धति अथवा खेती, जुन चाहिँ प्राकृतिक खेती, जसमा चाहिँ हामीले भन्ने गरेका छौँ स्युडोमोनासको उपयोग गर्छौँ हामी। स्युडोमोनासको साथसाथै जीवामृत, बीजामृत, घनजीवामृत, सञ्जीवनी झोलमोल, निमास्त्र, आग्नेयास्त्र, ब्रह्मास्त्र धेरै कुराहरू छन्। यी कुराहरू हामीले यी विधिहरू सही ढङ्गले, सही विधि, सही उपाय अवलम्बन गरेर प्रयोग गरेर खेती गऱ्यौँ भने अवश्य पनि हामी कम लागतमा बढी मुनाफा निकालेर उत्पादन बढाएर हामी आफ्नो आम्दानी अथवा आय स्रोत बढाउन सक्छौँ। र त्यसको लागि मैले तपाईँहरूलाई भन्ने गरेका छु, सम्पूर्ण चिजहरू सही समयमा, सही तरिकाले, सही ढङ्गले, सही व्यवस्थापन गरेर हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले जुनसुकै बाली पनि उत्पादन गर्न सकिन्छ अथवा सक्छौँ। अब मैले अर्को कुरा भन्ने गरेँ बजार भाउको कुरामा, बजार भाउ चाहिँ हामीले हाम्रो काबुभन्दा बाहिर छ। हामी उत्पादन मात्रै जोड, सबभन्दा पहिला उत्पादन जोड्ने, उत्पादन राम्रो ढङ्गले गरौँ र सही ठाउँमा बजार व्यवस्थापनको लागि ठाउँ खोजौँ र बजार व्यवस्थापन गरौँ, बिस्तारै एकजुट भएर किसानहरू त्यसरी जाउँ। र मैले अहिले अर्को पनि एउटा के जानकारी दिन लागिरहेको छु अथवा बुझ्न तपाईँहरूलाई बुझाउन लागिरहेको छु भने, अब यो समय अलिकता वर्षायाम हो, सागको भाउ आउने सिजन हो र सागको भाउ आउन सागको गुणस्तरीय उत्पादन गर्नु पर्यो र गुणस्तरीय उत्पादन गर्नको लागि अब मैले बजारमा जाने गरेको छु, धेरै किसानहरूले बोल्ने भन्ने गरेको छ, सागको जरामा गाँठा लगाएर उत्पादन वृद्धि गर्न सकिएन, गर्न खोज्यो, तर यही बेलामा फेरि प्रकोप पनि आउने, उत्पादन प्रकोप आउने। त्यसैले म के भन्ने गर्छु भने त्यो उत्पादनको लागि तपाईँहरूले दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साग भने जस्तो राम्रो ढङ्गले जरामा गाँठा नलाग्ने गरी यदि उत्पादन गर्ने हो भने केही केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि त्यो कुराहरूलाई हामीले ध्यान दिएनौँ भने साग खेतीमा पनि साग मात्रै होइन, मुलामा पनि लाग्छ गाँठे, मुला पनि भने जस्तो उत्पादन गर्न सकिँदैन। त्यसैले अब फेरि कृषि विज्ञहरू कहाँ गएर सरसल्लाह लियो भने अन्तर्बाली भन्छ, जहाँ त्यो समस्या छ 4-5 वर्षसम्म त्यो बाली नलगाउने हुन्छ। म त्यो भन्दिनँ। म के भन्छु भने त्यही माटोमा हामीले उत्पादन गर्न सकिन्छ, सक्छौँ, तर विधि त पालन गर्नु पर्यो नि त। हामी किसानहरू कस्तो छौँ भने तुरुन्तका तुरुन्तै हामी रोप्न हतार गर्छौँ, एकदम रोप्नको लागि चाहिँ हतार गर्छौँ, तर रोप्नुभन्दा अगाडि व्यवस्थापनमा हामी ध्यान दिँदैनौँ, जसको कारणले पछि भने जस्तो उत्पादन नभएर पछुताउनु पर्ने हुन्छ। त्यसैले त्यो विधि हामीले अपनायौँ, त्यो तरिका अवलम्बन गऱ्यौँ भने हामीले भने जस्तो साग खेती उत्पादन गर्न सकिन्छ, काउली खेती उत्पादन गर्न सकिन्छ, भनेको क्वालिटीमा भनेको साइजमा हामी उत्पादन गर्न सकिन्छ, निकाल्न सक्छौँ। तर विधि त पालना गर्नु पर्यो नि। हामी त्यो गर्दैनौँ। हामीलाई हतार हुन्छ, ल्याउँछौँ बिउ, त्यत्तिकै छरिदिन्छौँ, त्यत्तिकै सारिदिन्छौँ र लास्टमा गाँठे लाएर बिरुवा आउँदैन। नआएपछि यो वर्षको खेती पनि साग पनि गयो, भने जस्तो उत्पादनै गर्न सकिनँ, भने जस्तै भएन। भने जस्तो चाहिँ के गर्नु भएको थियो र भएन।
पहिला भने जस्तो त गर्नु पर्यो नि। मैले त्यही भएर भने जमिन माटो मानिसको प्राण हो, माटो त पहिला राम्रो बनाउनु पर्यो नि। आमा जो बच्चाको आमा छ, जन्मिनेवाला बच्चा, त्यसको आमा नै विष लाएर विषाक्त भएर बसिरहेछ भने अथवा रोगी भएर बसिरहेछ भने कि त्यसले जन्माउने बच्चा चाहिँ राम्रो निस्किन्छ होला त? कल्पना गर्नुहोस् त, भन्नु निस्किन्छ त? त्यसैले राम्रो बच्चा निकाल्न अथवा जन्माउनको लागि, जन्मिनको लागि त त्यसको आमा पनि त स्वस्थ हुनुपर्छ होला नि। आमा पनि पोषण तत्त्वले भरिपूर्ण भएको हुनुपर्ने होला नि त। आमाले भने जस्तो खाना पाएन, आमालाई नै जुन गर्भवती अवस्थामा भने जस्तो खाना पाएन अथवा अगाडिदेखि नै खाना पाएन भने त्यसले जन्माउने बच्चा कुपोषण नभएर के राम्रो निस्किन्छ होला त? त्यसैले माटो पनि त्यही नै हो। यदि हामीले हाम्रो माटोमा प्रशस्त मात्रामा बिरुवालाई चाहिने चाहिने चिजहरू भयो भने न त्यसले उत्पादन राम्रो दिन्छ। तर त्यहाँ चाहिँ नकारात्मक मित्र जीवभन्दा शत्रु जीव नै बढी छ माटोमा, अनि पोषक तत्त्वहरू केही छैन, खाद्य तत्त्वहरू केही छैन, हामीले केही लगा केही हालेकै छैन, ट्र्याक्टर जोत्दैमा फल्ने होइन है फेरि। त्यसैले त्यहाँ सही चिज सही कुरा प्रशस्त मात्रामा छ भने यसरी फल्छ। साग पनि यसरी नै हुन्छ। हामीले यही प्लटमा गरेका थियौँ पहिला प्राकृतिक रूपमा नै। त्यसैले जो जसले प्राकृतिक रूपमा खेती गर्न चाहनुहुन्छ, उहाँहरूले साग उत्पादन गर्न चाहनुहुन्छ, उहाँहरूले पनि सल्लाह सम्पर्क गर्न सक्नुहुन्छ। र मैले त्यही भनेको छु, जैविक वस्तुहरूको मात्रा बढाउनुहोस्। एकपटक किन्नुहोस्, मसँगै किन्नुपर्छ भने बजारमा किन्नुहोस्। मैले के भनेको छु, तपाईँ जैविक ढुसीनाशकहरू प्रयोग गर्नुहोस्। त्यसैले कोही कसैलाई चाहिएको छ, राम्रो ढङ्गले उत्पादन गर्छु म साग, काउली, ब्रोकाउली, जुनसुकै यावत बालीहरू भने सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले मसँग लिन सक्नुहुन्छ। मैले बजारमा चलेको भाउभन्दा झन्डै झन्डै 30-40% कममा त्योभन्दा क्वालिटीको वस्त्र उपलब्ध गराउँछु जैविकमा। हो, तपाईँलाई ब्रान्डिङ चाहिन्छ, ब्रान्ड गरेकै चाहिन्छ भने ठिक छ, त्यो पनि भन्नु, म त्यो पनि उपलब्ध गराइदिन्छु बजारको। तर त्यो कतिको काम गर्छ त्यो चाहिँ ती कम्पनीहरूमा भर पर्ने कुरा भयो। यदि तपाईँलाई बजारमा होइन मलाई त बजारकै ब्रान्डिङ चाहिन्छ भन्नु होला, होइन नन ब्रान्डिङ राम्रो तपाईँसँग गरेकै ठिक छ राम्रो छ भने त्यो पनि भन्नु होला, मैले तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। र जुन चिजहरूले तपाईँको उत्पादनमा बढाउँछ, गुणस्तरमा बढाउँछ, उत्पादन गुणस्तर बढाउने भएपछि किन प्रयोग नगर्ने त भन्ने कुरा आउँछ। त्यसैले साग बालीमा मैले धेरै किसानहरूको गुनासो सुनेको छु, यो भयो गाँठे लाग्यो, बेर्नामै लाग्यो, ए बाबा बेर्नादेखि उपचार गर्नुहोस् न। बजारमा किन्न गयो भने एउटा नेबिजेन भन्ने आएको छ, नेबिजेन तपाईँको राम्रोसँग गर्ने एक रोपनीमा 15 देखि 18 किलो हाल्ने झन् अर्कोले 1 किलोको तपाईँको 1800-2000 भन्छ, सम्भव छ? त्यसैले कम खर्चमै हुने मसँग विधि छ। यदि तपाईँ गुणस्तरीय सागहरू, काउलीहरू, अब बालीहरू निकाल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, मेसेज गर्नुहोस्, म तपाईँलाई पूर्ण रूपमा एकचोटि मात्रै मसँग जोडिनुहोस्, एकचोटि मात्रै मसँग लिनुहोस्, म तपाईँलाई घरमा नै आफैले वृद्धि गर्ने, आफैले बढाएर गर्न सक्ने वातावरण म बनाइदिन्छु। कोही कसैलाई चाहिन्छ जैविक ढुसीनाश, जुन गाँठे नियन्त्रणको उपायहरू, गाँठे निवारणका उपायहरू तपाईँलाई चाहिन्छ, त्यो जैविक ढुसीनाशक चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, मसँग छ, म उपलब्ध गराउन सक्छु र उपाय पनि दिन्छु र कसरी माटोको व्यवस्थापन गर्ने त्यो तरिका पनि दिन्छु म तपाईँहरूलाई। र मैले बारम्बार भन्ने गरेको छु, जैविक खेती गरौँ, प्राकृतिक खेती गरौँ, सञ्जीवनी झोलमलको सदुपयोग गरौँ, ट्राइकोडर्मा, स्युडोमोनास, अब यो कुरा मैले बारम्बार धेरै भने, जीवामृत, घन जीवामृतको प्रयोग गरौँ। र हाम्रै नेपालमा युरिया पर्दैन, तोरीको पिना हाल्नुहोस् न, बोन मिल हाल्नुहोस्, भयो त। जिङ्क बोरन किन्न पाइने, नेचुरल रूपमै पाइने चिजहरूको सदुपयोग गरौँ। किन यो रासायनिक मलमा बढी फोकस गर्ने, त्यसलाई कम गर्दै न्यूनीकरण गर्दै जाउँ। युरिया हाल्दै नहालौँ, डिएपी एकदम थोरै हालौँ, अब रहेको कुराहरूको पोटास थोरै हालौँ, बोन मिल हालौँ, बरु जिङ्क हालौँ, बोरन हालौँ, बायोजाम थोरै हालौँ, गरौँ त खेती त्यो हालेर एकचोटि साग निकाल्न त।
त्यो मात्रै हालेर भने सागमा चाहिँ जैविक ढुसीनाशक हाल्नुपर्छ, त्यसको विधि छ। त्यो हाल्नुभयो भने तपाईँले 100% सागको जरामा लाग्ने गाँठा नियन्त्रण हुन्छ र त्यो नियन्त्रण भयो भने तपाईँको उत्पादन पनि बढी हुन्छ। राम्रो प्रजातिको साग लगाउनुहोस्। तपाईँको अब लगाउनु भयो, बेर्ना हाल्नुभयो भने तपाईँको लगभग लगभग कार्तिक मङ्सिरसम्मै जान्छ। तर राम्रो हुनु पर्यो बेर्ना, नेपाली बेर्ना होइन, अरू बाहिर देशको बेर्ना लगाउनु पर्यो, चाइनिज होइन, जापानिज रायाहरू लगाउनुहोस् मजाले भने जस्तो क्वालिटी। अझ त्यसमा अर्को एउटा पातलाई पनि राम्रो ठुलो बनाउने नेचुरल वेमा अर्को एउटा छ, अर्को विधि पात ठुलो बनाउने। त्यसरी गर्नुहोस्, तपाईँले अवश्य सफल हुन सकिन्छ। मैले गर्दा भएको छ, तपाईँले गर्दा नहुने भन्ने कुराहरू हेर्नुहोस्। खुर्सानी त भएको छ नि, हो तपाईँहरूकोतिर कतिको फलाएको छ, कसरी फलाउनु भएको छ, योभन्दा राम्रो पनि फलाउनु भयो होला, फलाउनु भएको छ भने भन्नुहोस्, सल्लाह गरौँ। मैले चाहिँ यसरी फलाएको छु। यहाँ चाहिँ हिउँदोमा हेर्दा केही पनि थिएन, पुरै बालुवा नै बालुवा थियो। बालुवा माटोमा म आफैलाई पनि डाउट थियो भन्ने हो भने फेरि यत्तिको यसरी फल्छ कि फल्दैन भन्ने। यो बालुवा माटो हो, जो तोही अलि त्यस्तै किसान आयो भने यहाँबाट उठेर भाग्नुपर्छ। फेरि पुरै बालुवा माटो छ यहाँ तल, किनकि गत वर्ष बालुवा बाढी आएर पुरेको माटो हो। तर त्यही बलौटे माटो, त्यही बालुवा माटोमा हामीले मेहनत गऱ्यौँ र बिरुवालाई चाहिने सबै खाद्य तत्त्वहरू हामीले पुरा पूर्ति गरिदियौँ, जसले गर्दाखेरि आज यतिको फलेको छ। अब बजार भाउ हाम्रो काबुमा छैन। अब मैले भने काठमाडौँमा अलि अगाडि निकाल्न पाउने सम्भव छैन, ट्रायल गरेँ, पिरियड गरेँ, विविध गरेँ, निकाल्न सकेन। त्यसैले काठमाडौँको माटोमा निस्किँदैन, अहिले नै हो। काठमाडौँ भ्याली आसपासमा जुन कि समुद्री सतहबाट 1200-1400मा अहिले हो निस्किने। यदि त्योभन्दा तल के अरे 1300, 1400, 1500मा, त्योभन्दा तल अलिक गर्मी सिजन, गर्मी यहाँ भित्री मधेसतिर भयो भने चाहिँ वैशाखतिर निस्किन्छ होला भन्ने मेरो आशा अपेक्षा छ। र हजुरहरूले कसरी गर्नुभएको छ, के के गर्नुभएको छ। र मैले भने खोर्सानीमा पनि तपाईँको ओइलाउने रोग धेरै छ, ओइलाउँछ। त्यसैले त्यो ओइलाउने रोगबाट बचाउनको लागि पनि तपाईँले जैविक ढुसीनाशक प्रयोग गर्नुपर्ने हुन्छ। मैले बारम्बार अरूलाई पनि भने तपाईँको ओइलाइसकेपछि चाहिँ मलाई नभन्नु होला है। तपाईँले जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा गएर पनि लिनुहोस् विषादी बिउ, के अरे विषादी औषधि जे जे भनेर लिनुहोस्, ढुसीनाशक जे भनेर ल्याएर स्प्रे गरे पनि तपाईँ काम गर्नेवाला छैन। त्यस पछाडि चाहिँ लागेपछि लाग्यो लाग्यो। मैले बारम्बार भन्ने गरेको छु, तपाईँले यसमा सुनको टुक्रामा हालिदिन्छु बिरुवा, अब उठ भन्यो भने उठ्दैन, त्यस्तो हो। त्यसैले ती चिजहरू नियन्त्रण गर्नको लागि उत्तम उपाय, उत्तम विकल्प जैविक ढुसीनाशक एकचोटि किनेपछि तपाईँलाई सधैँलाई हुन्छ प्रयोग गर्नलाई। त्यसो कसरी गर्ने त्यो सबै कुरा म भन्छु, भन्दा भन्दै पनि तपाईँहरूले बजारमा गएर चाहिँ महँगो महँगो ढुसीनाशक किनेर ल्याएर प्रयोग गर्नुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन। तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, पैसा खर्च गर्न सक्नुहुन्छ जति पनि। त्यसैले कसैलाई चाहिएको छ जैविक विषादीहरू, जैविक ढुसीनाशक विषादी त तपाईँ घरमै बनाउन सक्नुहुन्छ, सञ्जीवनी बनाएपछि तपाईँको लगभग लगभग नियन्त्रण नै हुन्छ। तर जैविक ढुसीनाशक चाहिँ एकचोटि तपाईँहरूले किन्नुपर्ने हुन्छ, सदुपयोग गर्नुपर्ने हुन्छ किनेर। र एकचोटि किनेर तपाईँले घरमा आफैले त्यसलाई बढाउँदै लान सक्नुहुन्छ। एग्रोभेटमा गयो भने चाहिँ तपाईँले 100 ml, 200 ml, 500 ml किन्ने हो, आधा लिटरमा महँगो तिरेर अनि पटक पटक किन्न जाने हो। उहाँले घरमा बनाउनुहुन्छ भनेर भन्दैन। म पनि तपाईँलाई त्यही भन्छु, नभए किन्नुहोस्, बजारको भाउभन्दा तपाईँलाई ल 50% कममा दिन्छु मैले त्यही ढुसीनाशक, तर मसँग पटक पटक किन्नुहोस्। तपाईँले किन्न चाहनुहुन्छ भने किन बजारमा डबल पैसा तिर्नुहुन्छ, त्यसको कममा पटक पटक किन्नुहोस्। ल एक एक लिटर दुई दुई लिटरमा किन्नुहोस्, म दिन्छु तपाईँलाई, जति चाहिन्छ त्यति दिन्छु, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। तर एकचोटि किनेर घरमा आफैले बनाउन सकिन्छ भने घरमै बनाउनु भयो भने हुन्छ भन्ने कुरा हो। र ओइलाउने रोगलाई नियन्त्रण गर्न सकिन्छ यदि तपाईँले सही ढङ्गले सही तरिकाले उपयोग गर्नुभयो हुन्छ भने 100% तपाईँको बिरुवामा आउने समस्याहरू नियन्त्रण हुन्छ। अर्को मैले भन्न लागेको के भने, यदि तपाईँले रासायनिक तवरले खेती गर्नुभएको छ भने विभिन्न किसिमका रोग किराहरूको प्रकोप देख्न सकिन्छ। बुझ्नुभयो नि? बिरुवाको के भन्छ नि, रोग प्रतिरोधात्मक क्षमता नै त्यति बढी हुँदैन।
विभिन्न किसिमका विभिन्न चरणका समस्याहरू आउँछ। यदि तपाईँले जैविक ढङ्गले खेती गर्नु भएको छ भने जैविक विषादीहरू हाल्दा पनि तपाईँले राम्रो ढङ्गले उत्पादन गर्न सक्नुहुन्छ। रोग किराको नियन्त्रण ज्यादै नै न्यून हुन्छ। अब यहाँ मेरोमा के चाहिँ प्रकोप छ भने एउटा त्यो फ्रुट फ्लाई भन्ने समस्या देखिया छ। त्यो पनि अस्ति प्रोटिन बेड मैले युज गर्न पाएको भए त्यति नहुने। एउटा भाइ रिसर्चको लागि आउनुभएको थियो, दाइ त्यो पासोले कन्ट्रोल हुन्छ भन्नुभयो, त्यो अलि भने जस्तो भएन त्यतिखेर। त्यसले जुन हामीले टार्गेट गरेको पासोमा परिरहेन र अलि बढी अस्ति प्रकोप देखिएको थियो। त्यसैले फ्रुट फ्लाईको लागि प्रोटिन बेड त्यो पनि तपाईँलाई चाहिन्छ भने भन्नुहोला। बजारमा 3000-3200 रुपियाँ पर्छ त्यो चाहिँ मेरो होइन, त्यो बाहिरैबाट आउँछ। त्यो अब मैले यसपालि त यही नै भयो, अर्को वर्ष त्यो आफैले त्यसलाई चाहिँ बनाउन सकिन्छ कि भन्ने सोचिरहेको छु। मैले प्रोटिन बेडलाई पनि त्यो प्लानिङ गरिरहेको छु, हेरौँ त्यो कन्ट्रोल त्यो भयो भने म तपाईँहरूलाई जानकारी गराउँला। त्यो चाहिँ त्यो अहिले यसपालिको लागि त किन्नै पर्छ प्रोटिन बेड, तर जुन ओइलाउने रोगको नियन्त्रणको लागि चाहिँ मसँग छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र विधि म तपाईँलाई जानकारी गराउँछु। र त्यही जुन जैविक ढुसीनाशकले फेरि यता के साग, काउली, बन्दा, ब्रोकाउली यी बालीहरू जुन बालीहरू चाहिँ जरामा लाग्ने गाँठोलाई पनि क्लब रुट भन्छ अरे, गाँठामा पनि नियन्त्रण गर्न सहयोग गर्छ। त्यसैले एकचोटि लिनुभयो भने तपाईँले त्यही चाहिँ अन्य बालीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब खुर्सानी लगाउनु त खुर्सानी लगाउनु भएको छ, कोही बाली कोही ठाउँमा त साग लगाउने प्लानिङ होला तपाईँको, कोही ठाउँमा काउली लगाउने प्लानिङ होला, कोही ठाउँमा अन्य अरू बाली लगाउने प्लानिङ होला। यदि त्यो हाल्नु भएन भने तपाईँको समस्या आउँछ। जस्तो ड्याम्पिङ अफ डाँठ कुहिने रोग पनि त्यसले नियन्त्रण गर्छ। तपाईँहरूले के गर्नुहुन्छ, डाँठ कुहिनेलाई बजार जानुहुन्छ, रासायनिक विषादी ढुसीनाशक किनेर ल्याउनुहुन्छ, हाल्नुहुन्छ, यो पटकलाई नियन्त्रण भयो, अलि पछाडि फेरि पिक्लिकै अर्को पटक झन् माटोको भौतिक अवस्था बिग्रिन्छ। त्यसैले जैविक विषादी, जैविक ढुसीनाशक, जीवामृत, बीजामृतहरूको सदुपयोग गरौँ, जैविक ढङ्गले उत्पादन गरौँ, माटोको भौतिक अवस्था सुधारौँ, माटोको उत्पादक क्षमता बढाउँ र गुणस्तरीय उत्पादन गरौँ। फेरि त्यति गरेपछि उत्पादन पनि रासायनिकभन्दा धेरै गुणस्तर हुन्छ है साथी हो। तपाईँले अनुभव गर्नु भएको छैन। एउटा त मैले भन्छु सागमै गर्न सकिन्छ। यदि साग तपाईँको अर्ग्यानिक साग छ भने खाँदाखेरि पकाउँदाखेरि नै सबै गलेर पाक्छ, तर त्यसमा रासायनिक युरियाहरूको मात्रा बढी छ भने, युरिया रासायनिक मलहरूको अथवा नाइट्रोजनको मात्रा बढी छ भने क्यारक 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 आउँछ। त्यसरी सन्तुलित मलहरूको प्रयोग गर्न पनि सिक्नुपर्छ हामीले, सन्तुलन गरेर ब्यालेन्समा सन्तुलित मलहरूको प्रयोग गरौँ, अन्धाधुन्दा भन्दा बुझेर अलिकता ध्यान दिएर खेती गरौँ, अवश्य सफल हुन सकिन्छ। त्यसैले मैले के भन्न चाहेँ भने यदि तपाईँहरू कसैलाई सुडोमोनास चाहिएको छ भने, जैविक ढुसीनाशकहरू चाहिएको छ, आइडिया चाहिएको छ, केही कुरा जानकारी चाहिएको छ भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँलाई जानकारी गराउँछु। होइन रासायनिक नै गरेर गर्नु, मसँग पैसा छ भने बजारबाट किनेर ल्याउनुहोस्, आज हाल्नुहोस् सिद्धिन्छ, भोलि जानुहोस् किन्नुहोस्, फेरि ल्याउनुहोस् हाल्नुहोस्, अनि अन्तिममा के हुन्छ, खेती नै बाई बाई गर्नुपर्ने अवस्था हुन्छ खेतीलाई नै। त्यसैले सही ढङ्गले खेती गर्न, सही ढङ्गले उत्पादन गरौँ, जैविक वस्तुहरूको सदुपयोग गरौँ, प्राकृतिक खेती गरौँ, प्रकृतिसँग चाहिँ समायोजन, प्रकृतिलाई समायोजन गरेर प्रकृति बचाएरै खेती गर्ने हामी अभ्यासको थालनी गरौँ। स्वस्थ रहौँ, स्वस्थ बनाऊँ, माटोलाई स्वस्थ बनाऊँ, माटोको भौतिक अवस्था सुधारौँ, जसले गर्दाखेरि तपाईँको उत्पादन बढ्छै बढ्छ। र माटो भनेको हामीलाई मात्रै होइन, दीर्घकालीन रूपमा चाहिन्छ। त्यसैले माटो बचाउँ, माटो स्वस्थ राख्न मद्दत गरौँ, सहयोग गरौँ र जैविक विषादीहरूको प्रयोग गरौँ। र यसरी गऱ्यो भने अवश्य सफल हुन सकिन्छ, उत्पादन बढाउन सकिन्छ। त्यसैले यी कुराहरू र तपाईँहरू सागमा पनि अझ साग खेती गर्ने, सागमा राम्रो ढङ्गले गर्ने, कोही त्यस्तो सागमा समस्या परेको छ भने भन्नुहोस्, जानकारी मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई जानेको कुरा केही आइडिया मसँग भएको आइडियाहरू सेयर गरौँला। किनकि मैले सागमा पनि पहिला उत्पादन राम्रो ढङ्गले गरिसकेको छु, मसँग त्यो राम्रो अनुभव छ सागको। अरू बाली पनि छ मसँग नभने, टमाटरको राम्रो अनुभव छ, सागको छ, अरू यावत बालीहरू छन्। अब खोर्सानीको त भइ नै हाल्यो, देखिरहनु भएको छ। जुनसुकै बाली पनि तपाईँले भने जस्तो तरिकाले उत्पादन गर्न सकिन्छ। त्यसैले तपाईँलाई केही सल्लाह सुझाव चाहियो भने मलाई जानकारी गर्न सक्नुहुन्छ। र मैले भन्ने गरेको छु, हामीले हाम्रो उत्पादन चाहिँ देशभरि अथवा विदेशसम्म पुर्याउने हामीले लक्ष्य लियौँ, गुणस्तरीय उत्पादन गरौँ। आज मात्रै होइन, दीर्घकालीन रूपमा सोच बनाएर खेती गरौँ। सर्ट टर्म होइन, लङ टर्म, लङ भिजन, दीर्घकालीन भिजन बनाएर भन्दै गाउँको पैसा गाउँमै, सहरको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा, अन्तर्राष्ट्रिय पैसा पनि गाउँ गाउँमा आफ्नो गाउँमा भित्र्याउने अभियान लिएर हामी अगाडि बढौँ, अवश्य सफल हुन सकिन्छ भन्दै मैले यो छोटो भिडियो हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूले हेरेर यसमा यो मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्दै मैले यो छोटो भिडियो मैले केही कुराहरू यहाँ सेयर गरेँ। यति भन्दै मैले आजको यो भिडियोलाई यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान, जय राष्ट्र।
कृषकलाई हेलामा गर्छन् हामीलाई, हाय हाय साथीभाइ, हाय हाय साथीभाइ। गाउँघर सुन्ने पारी विदेशतिर लागे, कृषि पेसा छाडिकन सबैजना भागे। कृषि पेसा लिनलाई सबले छाड्न थाले, वैकल्पिक रूपमा हुन्छ सबले मौरी पाले। हाय हाय कृषकलाई हेलामा गर्छन् हामीलाई, हाय हाय साथीभाइ, हाय हाय साथीभाइ।
फोटो खिच्न आयो।
अन्नबाली पशुपालन साथै मौरी पालन, कृषकले सोच्नुपर्छ सबले मौरी चरण। मौरी खाएर वृद्धि गर्न हामी सबले सिक्छौँ, मौरी पालन व्यवसाय अघि बढाउँछौँ। हाय हामीलाई, हाय हाय साथीभाइ, हाय हाय साथीभाइ। मेहनतको फल नै त सबको मिठो हुन्छ, मेहनतको फल नै त सबको मिठो हुन्छ। आय आर्जन वृद्धि हुँदा सबको मन छुन्छ। मौरी पालक कृषकहरू सबैलाई हाय हाय, यति भन्दै बिदा हुन्छु सबैलाई बाई बाई, यति भन्दै बिदा हुन्छु सबैलाई बाई बाई।
धन्यवाद।